होइन, एउटा गलत कुराको विरोध चाहिँ अर्का गलत कुराले गर्दैमा चाहिँ त्यो सत्य हुन्छ? हामीलाई मान्छेका सोच फेर्नु छ का।
विपिन कार्की र केकी अधिकारीको मुख्य भूमिका रहेको प्रसाद 2 खाडलमा झरेसरी बक्स अफिसमा चिप्लिएको छ। प्रसाद 1ले पहिलो दिनमा नै 45,14,000को व्यापार गर्दै दोस्रो दिनमा 69,27,000को सम्मको व्यापारमा जम्प गरेको थियो। यता प्रसाद 2ले पहिलो दिनमा जम्मा 17 लाखको मात्र व्यापार गर्न सफल भएको थियो। दोस्रो दिन 13 लाख र तेस्रो दिन 8 लाखको व्यापार हेर्दा एकदमै कमजोर बक्स अफिसले लगानी डुबाउने देखियो। चौथो दिन पब्लिक होलिडे परेकोले 15 लाख व्यापार गर्दै फर्स्ट विकसम्ममा टोटल 70 लाखको व्यापार गरेको जानकारी आएको छ। 3.5 करोडमा बनेको यस फिल्म सुट गर्न मात्र 70 दिन लागेको थियो। लगानी सुरक्षित र हिट खान 6 करोडको व्यापार गर्न पर्ने हुँदा यस फिल्म फ्लप हुने लगभग निश्चित भइसकेको छ। कथावस्तु, कलाकारहरूको कला प्रशंसनीय भए पनि प्रसाद 1 30 दिनभित्रै सुट भएको फिल्म हिट हुँदा यस फिल्मलाई धक्का परेको महसुस भएको छ। आजसम्म हेर्दा 7 सोज पाइरहेको प्रसाद 2ले भोलिदेखि क्युएफएस चेनमा 2 सोजमा खुम्चिने भएको छ। यो हेर्दा प्रसाद 2 कठिनाइमा परेको स्पष्ट देखिन्छ। तपाईँहरूले चाहिँ प्रसाद 1 र 2 हेर्नु भएको छ कि छैन? हेर्नु भएको छ भने तपाईँहरूलाई चाहिँ प्रसाद 1 र 2मा कुन चाहिँ फिल्म बढी मन पर्यो? तल कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिनुहोला। अनि हामी यस्तै यस्तै नयाँ नयाँ जानकारी, अपडेट्स, विशेष विश्लेषण तपाईँहरूमाझ प्रस्तुत गर्नेछौँ। त्यसैले हामीलाई सब्सक्राइब गरेर साथ सपोर्ट हौसला भने पक्कै प्रदान गरिदिनुहोला। धन्यवाद।